आज हामी जिल्ला प्रहरी कार्यालय झापामा एउटा घटनाको विषयमा जम्मा भएका छौँ। हाम्रो एकदमै छोटो समयको निमन्त्रणालाई समेत स्वीकार गरेर यति छोटो समयमा पनि यति राम्रो उपस्थिति देखाइदिनु भएकोमा सर्वप्रथम त हामी जिल्ला प्रहरी कार्यालय झापा र परिवार सबै तपाईँहरूप्रति कृतज्ञ छौँ यहाँको उपस्थितिको लागि। आजको यस घटनामा चाहिँ नि रोमा भनिने रमा तिवारीको जुन मृत्यु को घटना छ, त्यो घटनाको विषयलाई हामीले प्रेस मिट गरेका छौँ। यसमा चाहिँ हाम्रो यो 16 गते झापा जिल्ला दमक नगरपालिका वडा नम्बर 10 स्थित रतुवा खोलाको पुलको मुनि सेतो बोराभित्र पोका पारेर राखेको अवस्थामा हामीले एउटा महिलाको शव फेला पारेका थियौँ र उक्त शवको शनाखत मृतकका आमा बुवाले चाहिँ यो पिता नारायण तिवारीले दमक नगरपालिका वडा नम्बर 8 बसन्त टोल बस्ने नारायण तिवारीजीले आफ्नो छोरीको भनेर शनाखत गरिदिनु भएको थियो। र यो घटना पश्चात यस घटनामा जिल्ला प्रहरी कार्यालय सँगै हाम्रो इलाका प्रहरी कार्यालय दमक र प्रदेश प्रहरी कार्यालय विराटनगरबाट खटिएको प्राविधिक प्रहरी सहितको टोली, नेपाल प्रहरी प्रदेश कार्यालय धरान सुनसरी को संयुक्त प्रहरी टोलीले यो मृतकको जुन लास बरामद भएको दिनदेखि आजका दिनसम्म हामीले एकदमै सूक्ष्म रूपमा म्यानुअली र टेक्निकली यसलाई चाहिँ नि अनुसन्धान गरेका थियौँ। र यो घटनास्थलका विभिन्न अवस्था थिए, प्राइमरी र सेकेन्डरी घटनास्थलहरू। यसमा जहाँ मृतकको शव फेला परेको थियो त्यो घटना सेकेन्डरी घटनास्थल थियो भने प्राइमरी घटनास्थल हामीलाई पत्ता लगाउनु पर्ने थियो। र यस अवस्थामा हामीले विभिन्न सीसीटीभी फुटेज, व्यक्ति विशेष, घर छिमेक, आफन्त सबैलाई चाहिँ हामीले म्यानुअली र टेक्निकली मोबाइल फोनका सिडिआर एनालाइसिसदेखि लिएर यो सबै गऱ्यौँ। र यसै क्रममा हामीले चाहिँ नि विभिन्न अफवाह आउने खालका समाचारहरू, भ्रामक समाचारहरू समेत मिडियाहरूमा आउनको कारण हामीले प्रेस रिलिजै समेत पनि जारी गर्नु परेको थियो, हाम्रो अनुसन्धानलाई प्रभावित भइरहेको छ भन्ने विषयमा। किनकि यस घटनालाई घटना घटाउने अभियुक्त घटना घटाएर जोगबनी नाका हुँदै छिमेकी देशतर्फ गएको भन्नेसम्म हामीलाई आइसकेको थियो। यहाँ एकदमै भ्रामक समाचारहरू आइरहेको र अभियुक्त उता भागिसकेको अवस्था भएको अवस्थामा हामीलाई यसमा चाहिँ अलिकति संयमित हुनलाई हामीले आग्रह समेत गर्नु परेको थियो। अपराध अनुसन्धानको घटना 100% भएपछि मात्र यसरी हामीले रिलिज गर्ने हो। यो 80% 50% हुँदैन, कि 0 हुन्छ कि 100 हुन्छ। र आज हामीले 100%को यसको इन्भेस्टिगेसनमा मान्छेलाई पक्राउ गरिसकेको अवस्थामा हजुरहरू समक्ष यसरी लिएर आएका छौँ। यसमा चाहिँ सबै घटनाको यो विश्लेषण गर्दाखेरि भारत राज्यको बिहार जिल्ला अररिया ग्राम पञ्चायत सिरसियाकला थाना भर्गामा स्थायी वतन भई हाल जिल्ला दमक झापा जिल्ला दमक नगरपालिका वडा नम्बर 5 मा डेरा गरेर बस्ने र टाइल मार्बल फिटिङको काम गर्ने वर्ष 34 को राकेश कुमार पण्डित यस घटनामा संलग्न रहेको यो विभिन्न हाम्रा म्यानुअल र टेक्निकल यो इन्भेस्टिगेसनले हामीलाई लिड गर्यो। हामी यो इन्टेलिजेन्स लेड इन्भेस्टिगेसन र एभिडेन्स लेड इन्भेस्टिगेसन दुइटैलाई हामीले फलो गर्यौँ र यसैको आधारमा हामीले 2 महिना 21 गते करिब राति 11 बजे निज पण्डित बस्ने डेरा कोठाबाट उसलाई चाहिँ हामीले यो इलाका प्रहरी कार्यालयबाट खटिनु भएको डिएसपी साहब हरि बस्नेत को कमान्डमा गएको टोलीले पक्राउ गरेर आवश्यक अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय दमकमा ल्यायो र यस पश्चात चाहिँ यो घटना सम्बन्धी सबै कुरा हामीलाई प्राप्त भयो, जुन हामीले सङ्कलन गरेका सबुत प्रमाणसँग उसका कुराहरू सबै मिलिसकेपछि आज हामीले उसलाई ज्यान सम्बन्धी यो मुलुकी अपराध संहिता 2074 को परिच्छेद 12 र 18 बमोजिम ज्यान सम्बन्धी कसुर र जबरजस्ती करणी मुद्दा दर्ता गरी सम्मानित जिल्ला अदालत झापाबाट 5 दिनको म्याद थपको समेत प्राप्त भएको छ। यसमा चाहिँ निज मृतक रोमा भनिने रमा तिवारी घरबाट 9 बजे बाहिर निस्किन्छन् र भौतारिँदै हिँड्ने क्रममा घटना घटाउने यी व्यक्तिसँग यिनको बाटोमा भेटघाट हुन्छ र त्यसपछि रमाले उसलाई चाहिँ यौन प्रस्ताव राखिसकेपछि त्यहाँ पैसाको कुरा हुन्छ। उसले एटिएम काउन्टरमा गएर पैसा समेत निकालेको देखिन्छ र त्यो पैसा लिए पश्चात उनीहरू एउटा झाडीमा जान्छन्, जुन हाम्रो पहिलो क्राइम सिन हो, र त्यहाँ गइसकेपछि उनीहरूको झगडा हुन्छ र झगडा भइसकेपछि दुईतर्फ झगडा भइसकेपछि यो पण्डितले चाहिँ रोमा तिवारीको घाँटी थिचेर हत्या गरेको देखिन्छ। त्यसपछि यसले आफ्नो डेरा कोठामा गई बोरा, घाँटीमा कस्ने पाइप र मोटरसाइकल उसले चेन्ज गरेको देखिन्छ। उसँग दुईवटा मोटरसाइकल छ र मोटरसाइकल चेन्ज गरेर त्यो मोटरसाइकल र बोरा लिएर आएर फेरि त्यो मृत्यु भइसकेकोमा उसलाई कन्फर्म हुँदैन र त्यो पाइपले फेरि उसलाई घाँटी कस्छ, बोरामा बाँधेर मोटरसाइकलमा राखेर उसले खोलामा फाल्छ। यस घटनामा अहिलेसम्मको हाम्रो अनुसन्धानमा चाहिँ यति देखिएको छ। उसलाई हामीले अरेस्ट गरेका छौँ र सम्पूर्ण म्यानुअल र टेक्निकल एभिडेन्सले पनि यही कुरालाई चाहिँ सपोर्ट गरेको छ। यसमा हामीले विभिन्न बरामद दशी प्रमाणहरू समेत सङ्कलन गरेका छौँ। घटना घटाएका बखतमा ती रोमाले लगाएका चप्पलहरू उसका घरमा भेटिनु, त्यसको चाहिँ शनाखत आमा बुवाले गरिदिएको कुराले पनि यसमा पुष्टि हुन आउँछ। त्यसमा प्रयोग भएका र सीसीटीभी फुटेजमा देखिएका मोटरसाइकलहरू त्यसले पनि यसलाई पुष्टि गर्दछ भने त्यो फेला परिसकेको त्यो बोरालाई पनि त्यो घरबेटीले चाहिँ शनाखत गरिदिइसकेको अवस्थामा बरामद जति पनि सबुत प्रमाणहरू छ, सबुत प्रमाण र घटना घटाउँदाखेरिको प्रवृत्ति र प्रकृति दुइटैले पनि यसलाई जोड दिन्छ। यस अर्थमा यस घटना रोमा भनिने रिमा तिवारीको जुन हत्यापछि बोरामा पोका पारेर रतुवा खोलाको पुलमुनि फालेको केसमा भारत अररिया घर भएका यी रमेश कुमार पण्डित वर्ष 34 का यो संलग्न भएको हाम्रो अनुसन्धानले देखाएको छ र म्याद थप भइसकेको छ। धन्यवाद। केही छ हजुरहरूलाई?
एउटा कुरा
हजुर,
तपाईँले भन्ने क्रममा भौतारिँदै घरबाट निस्केको भन्नुभयो, त्यो भौतारिनु पछाडिको ब्याकग्राउन्ड केही छ?
हो, यस्तो छ, राति 9 बजे एउटा छोरी मान्छे आफ्नो घरबाट बाहिरिनु भनेको उसको जुन सीसीटीभी फुटेजमा देखेको छ, ऊ एक्लै एकदमै लामो डिस्टेन्स चाहिँ हिँडेको देखिन्छ। यसलाई मैले भौतारिँदै भन्ने शब्द प्रयोग गरेँ।
भनेको त्यसमा घरमा कुनै घरेलु हिंसा यस्तो केही ब्याकग्राउन्ड केही छ?
त्यस्तो देखिँदैन।
हजुर,
त्यस्तो घरेलु भने त आमाले राति नहिँड्नु भनेर भनेको छ, तर ऊ घरबाट आमालाई भनेको
जस्तो
त्यो भिक्टिम र मृतकको बिचमा कुनै अग्रिम चिन्जानहरू केही छ?
नटेरेर निस्केको छ। अहिलेसम्मको अनुसन्धानमा त्यस्तो चिन्जान देखिएको छैन। अब हाम्रो बाँकी अनुसन्धान त बाँकी नै छ। उनीहरूको मोबाइल फोनहरू बरामद भएको छ, यसबाट पनि उनीहरूको योभन्दा अगाडिको चिन्जान के छ कसो छ हामीले अनुसन्धान गर्न बाँकी नै छ।
जस्तो नि यो घटनामा चाहिँ त्यो पण्डितले एक्लै गरेको देखिन्छ कि अरू पनि छन् सहयोगी चाहिँ?
अहिलेसम्मको उसमा चाहिँ एक्लै देखिएको छ। मैले भने नि यो त हामीले उसलाई चाहिँ हाम्रो इभिडेन्स हामीले भएको इभिडेन्स चाहिँ लेट गरेको हो। अब 5 दिन म्याद थप भएको छ, हाम्रो अनुसन्धानको क्रम त अझ बाँकी छ। यो प्रारम्भिक अनुसन्धानले देखाएको कुरामा ऊ चाहिँ एक्लै संलग्न भएको अवस्था छ।
जस्तै मोटरसाइकलमा चाहिँ उसले हत्या गरिसकेपछि त्यो शवलाई एक्लै लगेको देखिन्छ कि उसलाई कुनै सहयोगीहरू पनि छन् कि के छ?
अहिलेसम्म उसले एक्लै लगेको देखिन्छ।
मृतक दुर्व्यसनी यतापट्टि हो, अलिकति के छ देखिएको छ?
अब यसमा त्यही त धेरै समाचारहरू हामीले पढ्यौँ होइन, यताउता भनेर। अब मैले भने यो प्रारम्भिक अनुसन्धानमा हामीले जे देख्यौँ, अब यो अनुसन्धान बाँकी अनुसन्धानमा मृतकको परिवारसँग हामीले बयान लिनु छ, त्यसकारण चाहिँ अब बाँकी कुरा अनुसन्धानमा खुल्ला। अहिले तत्काललाई चाहिँ मैले मृतकको आचरण व्यवहार र यो हत्यासँगको तारतम्यता के छ भन्ने कुरा अनुसन्धानबाट खुल्ने कुरा हो। केही छ
अभियुक्तलाई ल्याउनुहुन्छ के छ?
होइन, हामीले अहिले हामीलाई चाहिँ यो सशरीर प्रस्तुत नगर्ने भन्ने भएको भएर हामीले सशरीर गर्दैनौँ, तर हजुरहरूलाई हामीले प्रेस मिटको यो कलर पिक्चर दिन्छौँ, यो जति पनि बरामद भएको र उसको ब्लड गरिएको फोटो चाहिँ हामी गर्छौँ।
एकछिन फोन गरिरहेको छु यहाँ। हजुर हजुर हजुर, म अहिले फोन गर्छु ल सर, मिटिङमा छु, आउँछु।
त्यो चाहिँ दिन मिल्छ। हजुर हजुर, यतापट्टि आइहाल्छ। अरू ठिकै छ। जिल्लाको समग्र अवस्थाको विषयमा कुरा गर्दा अघि लागु पदार्थ दुर्व्यसनीका कुराहरू उठाउनुभयो। जिल्लामा मेरो यो प्रेस मिट दोस्रो पनि हो। यस अर्थमा के भन्छु भने जिल्लाको एकदमै हेर्नुपर्ने क्राइममा चाहिँ नि यौन अपराध त छँदै नै छ, त्यो सँगसँगै सबभन्दा धेरै चाहिँ नि ड्रग्स नै छ। यसमा दुर्व्यसनी सँगसँगै कारोबारी क्यारियर पनि र स्टोरिङ गर्ने पनि हामीले देख्यौँ। हाम्रा अधिकांश केसहरू हुन त केस दर्ताको हिसाबले चाहिँ नि पोहोर र अहिलेको भनौँ न अघिल्लो आर्थिक वर्ष र यो आर्थिक वर्षमा खासै धेरै त्यस्तो बढाव देखिँदैन लागु औषधको विषयमा। तर यो माघ महिनादेखि अहिलेसम्म आउँदाखेरिको सङ्ख्यामा चाहिँ नि हामीले अपरेसन ग्राउन्ड र स्विप अपरेसन दुईवटा अपरेसन चलाएर अलि धेरै व्यापक नै हामीले पक्राउ गरेको अवस्था छ। यसमा हामीले 478 जना लागु औषधको कारोबारीहरू नै हामीले पक्रिएको अवस्था छ। 297 केसहरू अहिलेसम्म दर्ता भएको अवस्था। र यसमा चाहिँ कस्तो छ भने पहिला दुर्व्यसनी हुने अनि दुर्व्यसनीले आफ्नो दुर्व्यसनलाई पुरा गर्नको लागि कारोबारी बन्ने र 144 किलोमिटरको ओपन बोर्डर भएको र यसको सोर्स भनौँ सप्लाई चाहिँ नि सीमा पारीबाट हुने भएको कारण हामी डिमान्ड साइडमा र उता चाहिँ नि सप्लाई साइडमा भएको हुँदाखेरि चाहिँ पारी सहजै र एकदम सुलभ मूल्यमा पाउने र त्यसलाई ल्याएर यहाँ व्यापारै गर्ने हिसाबले चाहिँ उनीहरूले ल्याएको पनि देखिन्छ। त्यस हिसाबले चाहिँ नि लागु पदार्थको दुर्व्यसन र लागु पदार्थको कारोबारका कारणले त्यसका वरिपरि धेरै घटनाहरू चाहिँ जिल्लामा घटेको देखिन्छ, चाहे त्यो सामान्य चोरीका घटना होस् अथवा यस्ता भनौँ न अन्य किसिमका जघन्य प्रकृतिका अपराधहरू। त्यसकारण लागु औषध विरुद्ध चाहिँ प्रहरी हामी निर्मम भएर लागेका छौँ र यहाँहरूलाई पनि आफ्ना मिडिया थ्रु सबै समाजलाई चाहिँ यो लागु औषध विरुद्ध निर्मम भएर लाग्न सूचनाहरूको सम्प्रेषण चाहिँ नि हजुरहरू मार्फत अथवा हामीसँग डाइरेक्टली पनि गरिदिनु हुनको लागि मैले यही फोरलाई प्रयोग गरेँ।
यही सन्दर्भमा एउटा जिज्ञासा, यो लागु औषध नियन्त्रणका लागि जुन नेपाल प्रहरीले जुन गरिराखेको छ छापामा, यो अहिले भारतीय यो पानीट्याङ्की लगायतको प्रहरीले पनि अहिले भारतीय प्रहरीले पनि अहिले कडा गरेको भनेर चाहिँ कुराहरू आइरहेको छ, माइकिङहरू पनि गरिरहेको छ।
हजुर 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 हजुर
यो नेपाल प्रहरी र भारत प्रहरी बिचको समन्वयबाट चाहिँ यो लागु औषध नियन्त्रण गर्ने प्रयास भइरहेको छ कि के हो यो?
एकदमै सही कुरा भन्नुभयो। जति हामीलाई चासो छ उनीहरूलाई पनि चासो छ। यो सीमापार अपराधमा दुईटै देशहरूको आपसी समन्वयमा मात्रै यस्ता अपराधहरू न्यूनीकरण हुन्छन्। सप्लाई गरिरहँदाखेरि त्यो सप्लाईले त्यहाँ डिमान्ड क्रिएट गर्न सक्छ। तपाईँले भने जस्तै हामीलाई पनि सुन्नमा आएअनुसार अहिले चाहिँ वेस्ट बङ्गालमा चाहिँ नार्कोटिक कन्ट्रोल ब्युरोको पनि स्थापना भइसकेको र कडाइका साथ त्यहाँ पनि लागेको पक्राउका क्रमहरू उता पनि भइरहेको हिसाबले अब चाहिँ नि न्यूनीकरणमा हाम्रो प्रयासमा अझै यसले चाहिँ बल दिन्छ भन्ने हामीलाई आशा लागेको छ।
के छ?
यो केही दिन अघि हजुरहरूले एउटा विज्ञप्ति निकाल्नुभयो होइन, अनुसन्धान प्रभावित गर्ने गरी विभिन्न समाचारहरू आइरहेको छ भनेर, यो विषयमा केही छ कि तपाईँको?
हजुर, मैले अघि नै भने सुरुवातमै अनुसन्धान भन्ने कुरा 50% अथवा 80% हामीले लगभग 90% गऱ्यौँ भन्ने हुँदैन। मैले अघि भने कि शून्य हुन्छ कि 100% हुन्छ। जबसम्म 100% अब हाम्रो जुन एभिडेन्सहरूले हामीलाई त प्रमाण र वस्तुनिष्ठ अपराध अनुसन्धानमा विश्वास राख्छौँ, त्यसकारण पनि हामीले गर्ने काम पनि त्यही हो। जबसम्म हामी 100% हाम्रो एभिडेन्सले लिड गरेको उसमा चाहिँ आइपुग्दैनौँ तबसम्म हामीले बाहिर यति भइरहेछ अथवा यस्तो भइरहेछ भन्ने कुरा हुँदैन। यहाँ हामीले के देख्यौँ भन्दाखेरि रतुवा पुलमा त्यो बोरामा मृतक भेटिनेदेखि त्यो दिनदेखि नै विभिन्न त्यस्ता भ्रामक र अफवाहमूलक समाचारहरू बाहिर आए। कतिका चरित्र हत्या भए, कतिलाई चाहिँ त्यहाँ विभिन्न नाता यस्तो सम्बन्ध भन्दै त्यहाँ कुराहरू राखिरहँदाखेरि हामीलाई भनौँ न न्युज पढ्छौँ, पढ्नेले न्युज पढ्ने एकातिर पाठक वर्गलाई चाहिँ एउटा नयाँ ऊ होला, लेख्नेलाई पनि मैले नयाँ केही दिएँ भन्ने लाग्ला, तर ती समाचारमा समेटिएका व्यक्तिहरूको मानवाधिकारका हननका कुराहरू पनि आउँछ, उनका स्वतन्त्रताका कुरा, उनीहरूका प्राइभेसीका कुरा, त्यो कुरालाई चाहिँ हामीले ख्याल गरेनौँ जस्तो लाग्यो। हामीले यता अपराध अनुसन्धानलाई नै प्रभावित हुने भइसक्यो। यति धेरै फोन आउने, होइन यो समाचारमा त यस्तो लेखेको छ, यसको संलग्नमा चाहिँ फलाना छ भन्ने हिसाबले पनि हामी आफैलाई पनि अनुसन्धानलाई प्रभावित हुने गरिकन टेलिफोनहरू आउने, क्वेरिजहरू आउने, त्यो भइसकेपछि हामीले यसपालि चाहिँ यो घटनालाई प्रभावित, मैले अघि पनि भने यो चाहिँ भारत जिल्लाको अररियाको चाहिँ व्यक्ति थियो, ऊ घटना घटाएर पारी गइसकेको अवस्था छ। अब यसरी न्युजहरू आइदिइसकेपछि त्यो धेरै बाहिर आइसकेपछि उसलाई लुक्न उम्कन गाह्रो पनि हुन्थ्यो। त्यस हिसाबले पनि हामीले यो प्रेस रिलिज गर्न चाहिँ बाध्य भएका थियौँ।
उसलाई चाहिँ पारीबाटै समातेर ल्याइएको कि यहीँ दमकमा?
होइन, यो चाहिँ कस्तो थियो भने हाम्रो इन्भेस्टिगेसनकै दौरानमा उसले विभिन्न यहाँ कामहरू गरिरहेको, टाइल्स मार्बलको फिटिङ छ, उसको पैसाहरू उठाउनु छ, लिनु छ, भाग्यवश ऊ यता नै आएको बेलामा हामीले उसलाई पहिचान गरेर ल्याएको अवस्था
भनेको घटना घटाइसकेपछि चाहिँ ऊ भागेर पारी नै गयो।
भागेर गयो। र फेरि अब यो सामान्य जस्तो हामीले पनि अलिक क्वाइट बस्यौँ, प्रेस रिलिज गर्ने बित्तिकै मिडिया पनि क्वाइट भयो र हामी पनि क्वाइटली हामीले अनुसन्धान गरिरहेको अवस्थामा ऊ फर्केपछि हामीले उसलाई पक्रिएका हौँ।
अपराधसँग जोडिएको विगत केही देखिन्छ कि उसको के देखिन्छ?
अहिले मैले भने यो हामी एकदमै प्रारम्भिक चरणमा छौँ। यसको विस्तृत अनुसन्धान, यसको ब्याकग्राउन्ड के छ, यसले अरू घटनाहरू के घटाएको छ, यो सबै चाहिँ हाम्रो अनुसन्धान पछि नै आउँछ। अहिले तत्काललाई हामीले यति नै
जस्तो नि तपाईँको चाहिँ अब रमा तिवारी चाहिँ राति नहिँडेको भए हुन्थ्यो होला होइन, अब त्यो खालको काममा चाहिँ संलग्न नभएको भए चाहिँ यो घटना घट्दैन थियो कि कस्तो लाग्छ तपाईँलाई? सजग भएनौँ कि हामी महिलाहरू चाहिँ भन्ने पनि होइन र?
यो कस्तो खालको प्रश्न?
जस्तो तपाईँको राति महिलाहरू एक्लै हिँड्दाखेरि तपाईँको त अब असुरक्षित हुने नै भए होइन, नहिँदाखेरि त्यो घटना नहुने भयो कि भए होइन?
यो मैले दिने प्रश्न आजकल जस्तो लाग्दैन, किनभने
होइन, जस्तो हामी कति धेरै सजग छौँ भन्ने कुरा पनि त देखिनु पऱ्यो नि त होइन?
होइन यस्तो हुन्छ, अब महिला भएर राति हिँड्नै नहुने भन्ने त हुँदैन। काम विशेषले मान्छेले हिँडेको हुन्छ। हेर्नुहोस्, हामी पुलिस हामी राति खटिन्छौँ, नर्सहरू रातभरि ड्युटी खटिन्छ, डाक्टर साहबहरू रातभरि ड्युटी गर्नुहुन्छ। अहिले त कामकाजी महिला भएकै हिसाबले पनि त पत्रकारहरू हाम्रो म्याडमहरू यहीँ हुनुहुन्छ, रात बिहान खट्नुपर्छ। त्यो रात बिहान खट्ने बित्तिकै असुरक्षित हुन्छ भन्ने छैन, उसको आफ्नो व्यक्तिगत आचरण व्यवहारले पनि हुनसक्छ।
नै उसको कामको हिसाबले पनि त जुन कामले गर्दाखेरि पनि तपाईँको विवाद निस्क्यो होइन।
हजुर, त्यही सुरक्षा होस् भनेर नै त्यहाँ प्रहरीहरू खटिन्छन्। अझ म्यानुअली भन्दा पनि हेर्नुहोस् त, सिसिटिभीले हामीलाई यो घटनासम्म पुग्नलाई कति सहयोग पुर्याएको छ। त्यसकारण चाहिँ नि टेक्नोलोजिकल सपोर्ट छ। सुरक्षित समाजको निर्माण गर्नुपर्छ र सुरक्षित साथ सबैले निर्बाध रूपमा हिँडडुल गर्न पाउनुपर्छ।
मैले नि अलिकति कस्तो कस्तो भयो भने जस्तै भौतारिँदै हिँडेको भन्ने जुन कुरा आउँछ नि, त्यसमा पारिवारिक रूपमा त्यो मृतक र आफ्नो जुन परिवारको विषयमा कुनै त्यस्तो केही देखिन्छ?
होइन, मैले भने यो एकदमै प्रारम्भिक चरणमा छौँ हामी। हेर्नुहोस् है, हामी एकदमै त्यो खुलेको छैन।
त्यो भौतारिएर हिँड्ने कारण के हो भन्ने कुरा खुलेको छैन।
त्यो राति 9 बजे एउटा छोरी मान्छे बाहिर निस्किनु भएको छ, हामीले यति दिन लगाएर सिसिटिभी फुटेजहरूलाई चाहिँ त्यो डट्सहरूलाई जोइन गरिरहँदाखेरि उनको जुन हातमा मोबाइल बोकेर खुट्टामा चप्पल लगाएर एउटा 21 वर्षको नानी एउटा पोइन्टबाट अर्को पोइन्ट, अर्कोबाट अर्को जुन हिँडिरहेकी थिइन्, त्यसलाई मैले भौतारिएको भन्ने शब्द प्रयोग गरेको हो। यसमा परिवारसँगको के झगडा त्यो हाम्रो अहिले आएको छैन। हामीले यो प्रारम्भिक चरणमा छौँ। अब यो जति पनि म्याद लिएका छौँ हामीले यो चाहिँ अब सबैलाई ल्याएर
जस्तो नि म्याडम, यसअघि समाचारहरूमा चाहिँ बोयफ्रेन्ड पक्राउ भन्ने गरी पनि आए होइन, हामी त समाचार लेख्ने मान्छे भए पनि पढ्छौँ पनि क्या हजुरले लेखेको।
यो प्रश्न चाहिँ किन आएन भने
जस्तो रिलेसनमा उहाँहरूको त्यस्तो पारिवारिक चिनजान अथवा त्यो जो घटना घटेको केटाकेटीको चिनजान कनेक्सन त्यस्तो केही देखिन्छ?
अब फेरि यसमा पनि मैले अघि भने जस्तै प्रारम्भिक चरणमा छौँ, विस्तृत लिनै बाँकी छ। बुवा आमाको हामी दिन्छौँ। हिजो मिडियामा जुन आमाले बोल्नु भएको छ, बुवाले बोल्नु भएको छ, त्यो मिडियालाई बोल्नुभयो, हामीलाई बोल्नु भएको होइन। हामीलाई उहाँहरूले यदि ती व्यक्तिका विषयमा उहाँको संलग्नताको जुन आशय संशयहरू आयो त्यो विषयमा केही बोल्नुभयो भने त्यस विषयमा फेरि हामीले अनुसन्धान गर्छौँ। तर हामीलाई जुन आयो, जुन व्यक्ति विशेषको बिचमा भनिएको थियो, उहाँ चाहिँ नि रिहाब सेन्टरमा बस्नुभएको र त्यही दिनमा छुट्नु भएको र छुटेर पनि उहाँ आफ्नो दिदीको घरमा चाहिँ राखिएको हिसाबले चाहिँ मृतक महिलाले त्यो दिदीको घर पनि नदेखेको, जुन डिस्टेन्सको हिसाबले पनि टाढा भएको हिसाबले यसमा चाहिँ नि संलग्नता छैन भन्ने कुरामा चाहिँ हामी लगभग थियौँ। तर पनि मैले अघि भनिहालेँ, यो एकदमै प्रारम्भिक चरणमा छौँ। कसको को संलग्न कति संलग्नता छ भन्ने कुरा त 3-3वटा मोबाइल बरामद भएको छ, त्यो मोबाइलको नेक्ससहरू अरू इन्भेस्टिगेसनबाट आउँछ।
सकौँ होला।
हस् हस्, यो हस्, धन्यवाद हजुर सबैलाई, हजुरहरूको उपस्थितिको लागि धन्यवाद।
त्यो नोट चाहिँ एउटा पायो भने
डिजिटलमा आइदिनु सजिलो।